अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेस्सी अहिले 39 वर्षका भए। फुटबल मैदानमा जब उनका साथीहरू आपसमा बल आदान प्रदान वा पास गरिरहेका हुन्छन्, त्यति बेला मेस्सी यता र उता हिँडिरहेका हुन्छन् वा उभिरहेका हुन्छन्। आपसमा बल पास गरिरहँदा टोलीका अन्य खेलाडीको ध्यान भने उनको संकेत के हुन्छ भन्नेमा हुन्छ। जब एकाएक मेस्सी दौडन थाल्छन्, यसको अर्थ हुन्छ उनले गोल हुने सम्भावना देखेका छन्, साथै अब आफूलाई बल चाहिएको भन्ने संकेत दिएका हुन्छन्। केही दिन अघि मेस्सीको नयाँ गृहनगर मियामीमा अर्जेन्टिना र केप भर्डे बीचको खेल भयो। खेलमा लेफ्ट ब्याकबाट खेल्ने लिसान्द्रे मार्टिनेजले 40 यार्ड टाढाबाट बल निकाले। अन्य खेलाडीको लागि भए टाउको माथिबाट आएको त्यो बल नियन्त्रण गर्ने सम्भावना 25% मात्रै हुन्थ्यो, तर मेस्सीका लागि त्यो अवस्था सामान्य दैनिकी जस्तै थियो। एक पटकको स्पर्शमै बल नियन्त्रणमा आयो, अर्को स्पर्शमा सिधै केप भर्डेको गोल पोस्टमा पुग्यो। बल किप्पर भोजिन्हाले नियन्त्रण गर्न नसकेपछि गोलमा परिणत भयो। मेस्सीको लागि यो गोल जारी प्रतियोगिताकै सातौं गोल थियो। निरन्तरको जितसँगै अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकप जित्ने मुलुक बन्ने दाउमा छ। सन् 1962मा ब्राजिलले लगातार दोस्रो पटक जिते यता कसैले त्यस्तो अवसर पाएको छैन। अर्जेन्टिनालाई यसपटक फाइनलमा पुग्न पनि धेरै गाह्रो छैन। जुलाई 7मा अन्तिम 16को खेलमा इजिप्टलाई 3-2 को अन्तरले हराएसँगै अर्जेन्टिनाको क्वार्टर फाइनल यात्रा पक्का भइसकेको छ। सो खेलबाट मेस्सीले प्रतियोगिताको समग्र गोल संख्यामा अर्को अङ्क बढाएका छन्। पक्कै पनि यो विश्वकप मेस्सीको लागि अन्तिम हुन सक्छ। अबका केही दिन उनको अन्तिम विश्वकपको बाँकी खेल कसरी अघि बढ्छ भन्ने प्रश्न सबैको मनमा छ। मेस्सीले आफू अहिलेको समयसम्म विश्वकप खेल्न सक्ने ठानेका थिएनन्। सन् 2022मा कतारमा भएको विश्वकपमा 35 वर्षको उमेरमा सेमी फाइनलमा भएको जित पश्चात उनले भनेका थिए, म आफ्नो खेल यात्रालाई विश्वकपको फाइनलमा पुर्याएर अन्त्य गर्न पाउँदा ज्यादै खुसी छु। फ्रान्स विरुद्ध फाइनलमा भएको विजय साँच्चीकै उनले चाहे जस्तै हुन पुग्यो। त्यससँगै उनी सन् 1986मा म्याराडोनाले आफ्नै बलमा विश्वकप जिताएको विरासतको हाराहारीमा पुगे। केही महिनापछि उनी अमेरिकाको फुटबल लिगको ठूलो क्लब इन्टर मियामी पुगे। उनको उद्देश्य 20 वर्षको गम्भीर खेल पश्चात आरामदायी दैनिकी पाउनु थियो, तर उनले सोचे जस्तो भएन। उनको खेल क्षमता घटेकै थिएन। उनी सम्बन्धित क्लबमा कुनै नयाँ खेलाडीसँग सम्झौता गर्दा वा नयाँ प्रशिक्षक नियुक्त गर्न लाग्दा सबैको मनमा एउटा अनिवार्य प्रश्न थियो, मेस्सीले के चाहन्छन्? क्लबको निर्णयबारे मेस्सी खुसी भएको अवस्थामा उनी खुसी भएर वा सोही अनुरूपको अनुहारको भावले थाहा दिन्थे। अर्जेन्टिना जस्तै बार्सिलोना पनि मेस्सीको चाहना अरपर घुम्यो। त्यसको सट्टामा मेस्सीले परिणाम दिने दायित्व वहन गरे। खास गरी अर्जेन्टिनाको लागि त उनले सुखद नतिजा दिने जिम्मेवारी नै लिए। यही बोझ र दबावको कारण कहिलेकाहीँ खेल सुरु हुनुभन्दा अघि उनले बान्ता पनि गर्थे। अहिले भने मेस्सी कुनै दबाव बेगर खेल्छन्। उनलाई अब केही प्रमाणित गर्नुपर्ने छैन। उनले भने, मलाई भगवानले मनग्गे सबै थोक दिए, अब मेरा लागि सबै कुरा रमाइलो मात्रै हो। विश्वकप आफैमा पनि उनका लागि प्रतिस्पर्धा जस्तो हो। उनी विश्वकपमा बनेका अनेक रेकर्डहरूमा दबदबा कायम राख्छन्। 21 गोल गरेर उनले सर्वाधिक गोलकर्ताको कीर्तिमान राखेका छन्। गोलको लागि बल पास गरेर हुने सहयोग पनि उनकै बढी छ। गोलको वातावरण सिर्जना गर्ने पनि उनै हुन्। सबैभन्दा बढी मिनेट खेल्ने कीर्तिमान पनि उनकै छ। विश्वकपको रङ्गशालामा अर्जेन्टिनाको खेल हेर्न आएका धेरै समर्थकहरूको ढाडमा उनकै नाम लेखिएको हुन्छ। अचेल उनी स्वाभाविक भन्दा बढी भावनात्मक देखिन थालेका छन्। विमानस्थलमा सुरक्षाकर्मीले अर्जेन्टिनाको फुटबल टिमको झोला खोज तलास गर्दा क्रिस्टियानो रोमेरोको झोलामा पोलेको मासु भेटियो। त्यो देखेर मेस्सी खित्का छोडेर हाँसे। अल्जेरियासँगको खेलको क्रममा उनी मैदानमै रोए। सम्भवतः उनले आफ्ना बिरामी पितालाई सम्झेर रोएको हुन सक्छ। उनले आफ्ना विपक्षी टिमका खेलाडीको पेटमा टेकेका थिए, तर पनि रेफ्रीले उनलाई कार्ड दिएनन्।
मलाई लाग्छ मेस्सीको लागि फुटबलको नियम नै फरक छ। जस्तै उनीमाथि हुने कुनै पनि प्रकारको फाउललाई सहजै फ्री किकको अवसर दिइन्छ। उनलाई अचेल उन्मुक्त अनुभव हुन्छ, किनभने उनको टिम अर्जेन्टिना पुरै उनले चाहेकै तरिकाले खेल्छ। उनी मैदानमा उत्रिएको हरेक खेलमा पक्ष र विपक्ष दुवै टोलीको मेस्सी रणनीति हुन्छ। आफ्नो टिम उनको भरपूर प्रयोग गर्न चाहन्छ, उता विपक्षी भने मेस्सीलाई रोक्न खोज्छ। अर्जेन्टिनाले वर्षौंदेखि यही रणनीति बनाउनमा कमजोर गर्ने गरेको थियो। कुनै बेला पेरिसको होटलको बारमा अर्जेन्टिनाका प्रशिक्षकले मलाई आफ्नो रणनीति सुनाइरहेका थिए। उता अर्जेन्टिना भने विश्वकप आधा नहुँदै बिदा भइसकेको थियो। सन् 2018मा अर्जेन्टिनाको फुटबल प्रशिक्षकको रूपमा नियुक्त भए पश्चात आफ्नो टिमलाई युरोपको जस्तै छिटो खेल्न लगाउन खोजे, तर नयाँ प्रशिक्षकको विचार मेस्सीलाई मन परेन। मेस्सीलाई कस्तो खालको शैली मनपर्छ भनेर थाहा पाउन हामीले राकुटेन टेलिभिजनको वृत्तचित्रहरूको संग्रह हेर्नुपर्छ। त्यसभित्र पनि बार्सिलोनामा रहँदा मेस्सीले खेल सुरु हुनुअघि टिममा गर्ने खालका कुराकानी हेर्नुपर्छ, जसमा मेस्सीको खेल जीवन, शैली र चिन्तनबारे हेर्न पाइन्छ। वृत्तचित्र अनुसार हरेक पटक प्रशिक्षकले आफ्नो धारणा राखिसकेपछि मेस्सी केही कुरा थप्थे। आफ्ना अन्य सहकर्मी खेलाडीहरूलाई उनले धेरै तनावमा नरहन, शान्त हुन तथा धेरै छिटो नखेल्न सम्झाउँथे। सन् 2019मा लिभरपुलसँगको खेल सुरु हुनु अघि मेस्सीले आफ्ना टिमका खेलाडीहरूलाई लिभरपुलले चाहे जस्तो छिटो शैलीमा नखेल्न सचेत गराएका थिए। अर्जेन्टिनाले बलमा नियन्त्रण गर्न सकेमा खेल नितान्त फरक खालको हुने एवं नतिजा उनीहरूको पक्षमा हुने बताएका थिए। आजको दिनमा अर्जेन्टिनाको खेल शैली कन्ट्रोल प्रोसेस, कन्ट्रोल प्रोसेस अर्थात् नियन्त्रित रूपमा मैदानमा बल आफ्नो सहजतामा राख्ने भन्ने हो। अर्जेन्टिनाका सहायक प्रशिक्षक आफैमा उपन्यासकार हुन्। उनका अनुसार अर्जेन्टिनाको शैली भनेको छोटो दूरीको पास, बल छुनको लागि आपसमा भेला हुने तथा अर्जेन्टिनी शैलीमा बल छुने हो, युरोपेली शैलीको नक्कल गर्ने होइन। सन् 2022मा उनले मसँगको कुराकानीमा युरोपेली शैली अब पुरानो र असान्दर्भिक हुँदै गएको बताएका थिए। अर्जेन्टिनाको टिमले मैदानको मध्यभागमा छोटा पासहरूको जालो बुन्छ। उनीहरू बिरलै मात्र लामो दूरीका छड्के पास वा तीव्र काउन्टर अट्याक गर्छन्। मेस्सी मैदानमा आफूलाई मन लागेको ठाउँमा अरपर भौतारिरहन्छन्। कुनै बेला खेललाई प्रभावकारी बनाउन बीचमा आउँछन्, कुनै बेला दाहिनेतर्फ छेउमा हिँडिरहेका हुन्छन्। उनी जुनसुकै बेला पनि विपक्षीको पेनाल्टी क्षेत्रमा पुग्न सक्ने भएर बसिरहेका हुन्छन्। अर्जेन्टिनाको आक्रमण त्यही क्षेत्रमा केन्द्रित हुन्छ। छेउमा रहेर खेल्ने खेलाडीहरू विपक्षीलाई झुक्क्याउने धाउन्नमा हुन्छन्। विपक्षी खेलाडीलाई आफू वरपर तानेर मेस्सीको आक्रमण क्षेत्र अर्थात् मध्य भागबाट अन्यत्र पुर्याउन खोज्छन्। मेस्सीले अहिले पनि आफ्नो शक्ति गुमाएका छैनन्। उनी बिरलै मात्र बललाई आवश्यकता भन्दा बढी ड्रिबलिङ गर्छन्। बरु उनी पक्का र भरपर्दा गोलकर्ता बन्छन्। त्यस्तो बन्न उनका पोर्चुगलका प्रतिद्वन्द्वी एवं 41 वर्षीय क्रिस्टियानो रोनाल्डो असाध्यै खोज्छन्। यति हुँदा पनि अर्जेन्टिनालाई केप भर्डेसँगको खेलमा 3-2 को जित निकाल्न धौधौ भयो। अर्जेन्टिनी टोलीको मेस्सी निर्भरता अर्थात् मेस्सी डिफेन्सिया चरम अवस्थामा छ। कुनै पेस बेगर खेल्नु भनेको कमजोरी हो। अर्जेन्टिनाले कमजोरी तरिकाले प्रतिरक्षा गर्छ अनि कमै मात्र दबाव सिर्जना गर्छ। यस पटक पनि अर्जेन्टिनाले विश्वकप जित्यो भने त्यो इतिहासमा एउटै व्यक्तिको भरमा हासिल गरेको उल्लेखनीय उपलब्धि रहनेछ। प्रस्तुत लेख हामीले फाइनेन्सियल टाइम्सबाट साभार गरेका हौँ।